दुईजना प्रशिक्षकले हाम्रा दुईजना भाइ बहिनीहरूलाई सपोर्ट गरिरहनु भएको छ र प्रशिक्षक सुशीला मल्ल अहिले नम्बर काउन्टिङमा हुनुहुन्छ र उको हेर्दै हुनुहुन्छ। ब्लू नजिक छ कि जस्तो लाग्यो मैले यहाँबाट खै अब ब्लू नजिक छ। Number counting.
गर्दाखेरि उहाँहरूको विषय, उहाँहरूको के कुरा चाहिन्छ सबैभन्दा बढी भन्ने कुराहरू यसरी यहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर जति कुरा सिकिन्छ, जति कुरा मनन गरिन्छ, त्यो चाहिँ कार्यकक्षमा बसेर सिकिँदैन, बुझिँदैन रहेछ। त्यो कारणले गर्दाखेरि पनि यस्तो कार्यक्रममा यहाँहरूसँग भेट्न मन लाग्नुको एउटा मुख्य कारण पनि यही हो। आज यो खेल हेरिराख्दाखेरि मलाई एकदम खुसी लाग्यो। अघि कुरा गर्दै जाँदाखेरि हाम्रो नेसनल प्लेयरदेखि लिएर अघि लिजालाई पनि भेटेँ, सँगसँगै यहाँहरू सबैजनासँग एक एकजनासँग केही बेर भए पनि कुरा गर्दाखेरि धेरै नै कुरा थाहा पाउने पनि मौका पाएँ र मलाई एकदमै मन छोएको कुरा, हामीलाई चाहिँ यो सेल्फ रेस्पेक्ट, आत्मसम्मानका साथमा बाँच्ने वातावरण भइदियो भने हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यो कुराले मलाई एकदमै मन छोएको पनि छ। पक्कै पनि हामी सबैजनालाई, सबैजना हामी पर्फेक्ट कोही पनि छैनौँ। सबैजनाको डिसेबिलिटी अथवा भनौँ कमजोरी अथवा भनौँ केही कुरामा नजान्ने नसक्ने हामी सबैमा छ। कसैको के होला, कसैको के होला, लेभल धेरै होला, थोरै होला, तर सबैमा चाहिँ हामीमा हुनुपर्ने भनेको चाहिँ आत्मसम्मान गर्न सक्ने वातावरण बन्नु हो। र यो खेल सबैका लागि खेलकुद भन्ने यो कार्यक्रम पनि खासमा तपाईँ हामी सबैको आत्मसम्मानको लागि हो, विशेष गरी खेलाडीहरूको आत्मसम्मानको लागि हो। यहाँहरूले के गर्न सक्नुहुन्छ, यो छैन त्यो छैन, तपाईँहरू हामी सबैजनाले गर्न सक्छौँ है भन्ने आत्मबल पनि बढ्छ र यो आत्मबलको लागि यो कार्यक्रम हो। हामीले यसरी अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक अपाङ्ग, बौद्धिक अपाङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले विभिन्न हिसाबले उहाँहरूको सेल्फ रेस्पेक्टलाई कसरी हामीले प्रोत्साहन दिने भन्ने विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले केही समय अगाडि हामीले दृष्टिविहीनहरूको लागि पनि कार्यक्रम गऱ्यौँ, त्यसै गरी व्हिलचेयरमा नै पारा बास्केटबलको म्याच पनि गऱ्यौँ। आज यो खेल गरिराख्दाखेरि पनि यहाँहरूको उत्साह देख्दाखेरि एकदमै खुसी लागेको छ। हामीले श्रवण शक्ति नभएको अथवा भनौँ बहिरा साथीहरूको लागि भने बारिस्टाको ट्रेनिङ दियौँ। यसरी विभिन्न डिसेबिलिटी भए पनि सबैको आफ्नो गुण हुन्छ, क्षमता हुन्छ। त्यो क्षमतालाई चाहिँ पहिचान गरेर हामीले कार्य सरकारको रूपमा काम गर्नुपर्छ भनेर पहिले जुन जति क्षेत्रमा काम गर्थ्यौँ त्यो क्षेत्र अझ धेरै बढाएर गइरहेका छौँ र यो क्षेत्र बढाउँदै जाँदाखेरि अझ हाम्रो धेरै सिकाइ पनि भइरहेको छ। र आजको यो कार्यक्रममा आएर जसरी यहाँहरू खेल हेरे, यहाँहरूसँग कुराकानी गरेँ, एकदमै खुसी लागेको छ। र यहाँहरूको लागि हामीले नीतिबाट, कार्यक्रमबाट, बजेटबाट केही सहकार्य गर्न पाउँदा त्यो आत्मसन्तुष्टि चाहिँ सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो, जुन मैले आज पनि आभास गरिरहेको छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। खेलमा सहभागी हुनुभयो, एकदमै खुसी लाग्यो। यहाँहरू पनि कति धेरै खुसी हुनुहुन्छ, धेरै धेरै बधाई दिन चाहन्छु। सम्पूर्ण खेलाडी, सम्पूर्ण अभिभावक, अझ धेरै मैले आमाहरू देखेको छु, बुवाहरू पनि देखेको छु। यहाँहरूलाई एकदमै मनैदेखि नमन पनि छ र धन्यवाद पनि छ। र आजको यो खेलले खेलाडीले मात्र जितिराख्नु भएको छैन, सम्पूर्ण परिवार, आमा बुवाले जित्नु भएको छ। यहाँहरू सबैजनालाई बधाई छ, धन्यवाद।
र अब अलिकति धेरै राम्रो हुन्छ होला। यो